नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। विशेष अदालतले नेपाल टेलिकमको बिलिङ प्रणाली ठेक्कापट्टामा भ्रष्टाचार नभएको भनी फैसला गरेको छ। विशेष अदालतले नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेलसहित 18 जनालाई भ्रष्टाचार मुद्दामा सफाई दिएको हो। विशेष अदालतका न्यायाधीशद्वय नारायण प्रसाद पौडेल र विदुर कोइरालाको इजलासले बिहिबार प्रतिवादी बनाइएका सबैलाई सफाई दिएको हो। तत्कालीन प्रबन्ध निर्देशक पौडेल सहितका प्रतिवादीहरूले पदको दुरुपयोग गरी राज्यकोषमा ठूलो नोक्सानी पुर्याएको अख्तियारको आरोप लगाएको थियो। मुद्दामा संलग्न प्रतिवादीहरू विरुद्ध कुल 33 करोड रुपियाँ बिगो माग दावी गर्दै कारबाहीको लागि सिफारिस गरिएको थियो। प्रतिवादीहरू सुनिल पौडेल, सङ्गीता पहाडी भन्ने सङ्गीता अर्याल, प्रतिमा वैद्य भन्ने प्रतिमा श्रेष्ठ, राजेन्द्र श्रेष्ठ, छविन्द्रलाल उपाध्याय, देवेन्द्र खतिवडा, विनिता श्रेष्ठ, अमुल प्रधान, राजीव कुमार केसी, हेमप्रभा कर्ण भन्ने हेमप्रभा रामप्रताप कर्ण, नवल चौधरी, मुक्तिप्रसाद अर्याल, सन्तोष कुमार श्रेष्ठ, परमात्मा भट्टराई लगायतले सफाई पाएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले निर्माण क्षेत्रका समस्या, त्यसको प्रवर्धन, भौतिक पूर्वाधार विकास, लगानी वातावरण तथा आर्थिक सुधारका सम्बन्धमा आज निर्माण व्यवसायीसँग छलफल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नेपाल निर्माण व्यवसायी महासंघका पदाधिकारीसँग भएको छलफलमा प्रधानमन्त्री शाहले निर्माण क्षेत्र मुलुकको आर्थिक विकास, रोजगारी सिर्जना र पूर्वाधार निर्माणको महत्त्वपूर्ण आधार भएको उल्लेख गर्दै यस क्षेत्रका समस्याको समाधानका लागि सरकार सकारात्मक रहेको बताएका छन्। प्रधानमन्त्री शाहले निर्माण व्यवसायीलाई मर्यादित, पारदर्शी, जिम्मेवार र परिणाममुखी बनाउँदै विकास निर्माणका कामलाई निर्धारित समयमा सम्पन्न गर्न सबै पक्षको सक्रिय सहकार्य आवश्यक रहेकोमा जोड दिएका छन्। छलफलमा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डे, वरिष्ठ उपाध्यक्ष मुकेश पन्त, महासचिव शिवहरि घिमिरे, बागमती प्रदेशका उपाध्यक्ष बालकृष्ण थापा, महासंघका पूर्व अध्यक्ष एवं सल्लाहकार जयराम लामिछाने लगायत सहभागी थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार देश र जनताको हित विपरीत चलेको आरोप लगाएका छन्। पार्टी कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै सरकार फाँसीवादी यात्रामा अगाडि बढेको बताए। ओलीले वर्तमान सरकारको 100 दिनमा जनता खुसी हुने कुनै काम नभएको टिप्पणी गरेका छन्। उनले देशमा खुसी हुनका लागि राति अबेरसम्म विश्वकप फुटबल हेर्नुको विकल्प नभएको पनि बताएका छन्। सरकारलाई भाँडोमा उम्लिएको दुधसँग तुलना गर्दै अध्यक्ष ओलीले सरकारको खुट्टा भुइँमा नभएको र कर्तव्य बोध शून्य रहेको धारणा राखे। उनले प्रधानमन्त्री वा मन्त्री विरुद्ध बोलेमा जेल जानुपर्ने स्थिति सिर्जना भएको भन्दै झुक्किएर पनि उनीहरूका बारेमा नबोल्न सुझाव दिए। उनले सरकारलाई कति नम्बर दिने भन्ने कुरामा जनता र सञ्चार माध्यमकै हातमा रहेको उल्लेख गरे। एमाले सकियो भन्ने टिप्पणीप्रति अध्यक्ष ओलीले एमाले सकिन नभई देश बनाउन र सफलता प्राप्त गर्न जन्मिएको पार्टी भएको दावी गरे। कार्यक्रममा अध्यक्ष ओलीले नेकपाका पोलिट ब्युरो सदस्य डिबी कार्की सहित 6 जना केन्द्रीय सदस्यहरूलाई एमालेमा प्रवेश गराएका थिए। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले संवैधानिक निकाय तथा राज्यका विभिन्न तहमा हुने नियुक्तिलाई राजनैतिक भागबण्डाबाट मुक्त गर्नुपर्ने बताएका छन्। उनले काङ्ग्रेसले अब कुनै पनि नियुक्तिमा भागबण्डा नगर्ने र त्यसको अपेक्षा पनि नराख्ने स्पष्ट पारेका छन्। बिहिबार ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित संविधान संशोधनमा नेपाली काङ्ग्रेसको दृष्टिकोण विषयक विचार गोष्ठीमा बोल्दै थापाले संवैधानिक निकायमा नियुक्तिको आधार राजनीतिक सहमति वा भागबण्डा नभई योग्यता, कार्यक्षमता र पारदर्शिता हुनुपर्ने धारणा राखे। उनले संवैधानिक परिषदको वर्तमान संरचना र नियुक्ति प्रणालीमाथि पुनरावलोकन आवश्यक रहेको उल्लेख गर्दै नियुक्ति प्रक्रियालाई थप विश्वसनीय, निष्पक्ष र पारदर्शी बनाउने विषयमा खुल्ला बहस हुनुपर्ने बताएका छन्। थापाले न्यायाधीश, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत संवैधानिक निकायका पदाधिकारी नियुक्तिको विद्यमान प्रणालीबारे व्यापक छलफल गरी आवश्यक सुधारको दिशामा अघि बढ्नुपर्नेमा जोड दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता देव गुरुङले सरकार पक्षले संविधानको प्रस्तावना र आधारभूत मूल्य मान्यतामा हस्तक्षेप गर्न खोजेको आरोप लगाएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता गुरुङले कार्यदलले आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर संविधानको मस्यौदा तयार गर्नेदेखि संविधानको आधारभूत मूल्य मान्यता भत्काउने कार्यमा लागेको आरोप लगाएका हुन्। उक्त कुराको विरोधमा आफूहरूले कार्यदलमा लिखित असहमति दर्ज गरिसकेको समेत बताएका छन्। नेता गुरुङले संविधानको प्रस्तावनादेखि विभिन्न धारासम्म जनताबीच बहसका लागि लैजाने तयारीले संविधानको आधारभूत संरचनामाथि आघात पुर्याउने दावी गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले पार्टीको आन्तरिक एकता र संगठन सुदृढीकरणलाई प्राथमिकता दिँदै महामन्त्री पदको उम्मेदवारी फिर्ता लिएको बताएका छन्। उनले उक्त निर्णयलाई मन्त्री पदसँग जोडेर गरिएको राजनैतिक सम्झौता भन्ने चर्चा निराधार रहेको स्पष्ट पारे।
संघीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै बुर्लाकोटीले संस्थापक महामन्त्रीका रूपमा आफ्नो दाबी स्वाभाविक भए पनि सो पदमा अन्य आकांक्षी समेत रहेकाले पार्टीलाई एकताबद्ध बनाउने उद्देश्यले उम्मेदवारी फिर्ता लिएको बताएका छन्। उनले हाल आफ्नो सम्पूर्ण ध्यान पार्टी निर्माण र संगठन विस्तारमा केन्द्रित रहेको उल्लेख गर्दै मन्त्री बन्ने शर्तमा कुनै सहमति वा लेनदेन नभएको जिकिर गरे। प्रतिनिधि सभामा केही समय अघि भएको अमर्यादित घटनाबारे गठित छानबिन समितिको प्रतिवेदन सम्बन्धी प्रश्नमा उनले संसदको गरिमा र मर्यादा कायम रहनुपर्ने धारणा व्यक्त गरे। अनुमति नलिई वैदेशिक रोजगारीमा पठाइएमा वा वैदेशिक रोजगार ठगी गरेमा जिल्लामै प्रहरीले अनुसन्धान गरेर जिल्ला अदालतमा अभियोजन दर्ताको प्रस्ताव गरिएको छ। युवा श्रम तथा रोजगार मन्त्रालयले तयार पारेको वैदेशिक रोजगार ऐन 2064 संशोधन मस्यौदामा इजाजत पत्र नलिई वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्ने वा व्यक्तिगत रूपमा वैदेशिक रोजगारमा पठाउने नाममा ठगी गर्ने घटनाको अनुसन्धान सम्बन्धित जिल्ला प्रहरी कार्यालयले गर्ने र मुद्दा सम्बन्धित जिल्ला अदालतमा दर्ता हुने व्यवस्था प्रस्ताव गरिएको हो। हाल यस्ता मुद्दामा प्रहरीले अनुसन्धान गरे पनि अभियोजन भने वैदेशिक रोजगार न्यायाधिकरणमा नै हुँदै आएको छ। न्यायाधिकरणको फैसलामाथि पुनरावेदनको अधिकार उच्च अदालत वा सर्वोच्च अदालतमा रहने व्यवस्था छ। तर प्रस्तावित संशोधनमा यस्ता कसुरलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 अन्तर्गत समावेश गरी अनुसन्धान जिल्ला प्रहरी कार्यालयबाट र अभियोजन जिल्ला सरकारी वकिल कार्यालय मार्फत सम्बन्धित जिल्ला अदालतमा गर्ने व्यवस्था गर्न खोजिएको छ। नेकपा एमालेका 87.6% नेता तथा कार्यकर्ताले पार्टीको अध्यक्ष केपी ओलीलाई हटाउनु पर्ने मत प्रकट गरेका छन्। पार्टीले आन्तरिक रूपमा गरेको सर्वेक्षणमा आफ्नो मत प्रकट गर्दै 2/3 नेता तथा कार्यकर्ताले अहिलेको नेतृत्व परिवर्तन गर्नुपर्ने पक्षमा आफ्नो मत प्रकट गरेका हुन्। 10.5% नेता तथा कार्यकर्ताले भने अहिलेको नेतृत्व नै ठिक रहेको मत प्रकट गरे। साथै बाँकी नेता तथा कार्यकर्ताले भने कुनै सरोकार राखेनन्। त्यस्तै पार्टीको नेतृत्वको आचरणबारे गरिएको प्रश्नमा 95.4% नेता तथा कार्यकर्ताले सुध्रिनुपर्ने धारणा राखे भने कार्यशैलीको प्रश्नमा पनि 94.9%ले सुध्रिनुपर्ने धारणा व्यक्त गरे। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले संसदको गरिमा र राष्ट्रिय स्वाभिमानभन्दा माथि कुनै पनि दल, सरकार वा व्यक्ति हुन नसक्ने बताएकी छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा सांसद ओलीले सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै संसदको गरिमा र राष्ट्रिय स्वाभिमानभन्दा माथि कुनै पनि दल, सरकार वा व्यक्ति हुन नसक्ने बताएकी हुन्। उनले प्रधानमन्त्रीले संसदलाई भन्दा आफ्नो दलको चितवन महाधिवेशनलाई प्राथमिकता दिएकोमा आपत्ति जनाउँदै सरकार संसदप्रति उत्तरदायी हुनुपर्ने धारणा राखिन्। राष्ट्रिय सार्वभौमिकता र सीमा जस्तो संवेदनशील विषयमा सत्तापक्षका सांसदहरू मौन बसेको भन्दै उनले उक्त मौनतालाई इतिहासले मूल्याङ्कन गर्ने चेतावनी दिइन्। उनले इतिहासले सत्तापक्षको लाचारीपन अवश्य हेर्ने बताएकी छन्। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभामा विपक्षी दलहरूले अवलम्बन गर्दै आएको विरोधको शैली पुनर्विचार गर्न आग्रह गरेका छन्। एउटै विषयलाई लिएर निरन्तर अवरोध भइरहेको सन्दर्भमा उनले विरोधलाई सम्बन्धित विषयमै सीमित राख्दै सदनको नियमित कार्यसूची अघि बढाउन सहकार्य गर्न विपक्षीसँग अनुरोध गरेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सीमा विवादका विषयमा दिएको अभिव्यक्तिलाई लिएर विपक्षी दलहरूले लगातार 40 दिनदेखि प्रतिनिधि सभा बैठकको सुरुमै विरोध जनाउँदै आएका छन्। बिहिबारको बैठकमा सभामुख अर्यालले विपक्षी दलहरूको तर्फबाट एकजना सांसदले साझा धारणा प्रस्तुत गर्ने व्यवस्था मिलाएर त्यसपछि बैठकको कार्यसूची अघि बढाउने प्रस्ताव राखेका थिए। सोही अनुसार उनले नेपाली काङ्ग्रेसकी सांसद हरिना देवी कामीलाई बोल्ने समय समेत उपलब्ध गराएका थिए। जनकपुर धामको ऐतिहासिक तिरुहुतिया गाछीदेखि मिटर ब्याज पीडितहरू काठमाडौँका लागि पैदल मार्च पास प्रारम्भ गरेका छन्। गत माघ 4 गते यही ठाउँमा आयोजित रासोपाको सभाबाट उद्घोष गर्दै वर्तमान प्रधानमन्त्री रहेका बालेन्द्र शाह बालेन अब मिटर ब्याज पीडितलाई अधिकार माग्न काठमाडौँ नै जान नपर्ने भनेका थिए। तर मिटर ब्याज पीडितको न्यायका लागि कुनै कदम नचालेपछि 6 सूत्रीय मागसहित उनीहरू पैदल मार्च गर्दै काठमाडौँ लागेका हुन्। सरकारले विगतमा पटक पटक गरेको सम्झौता स्मरण तथा कार्यान्वयन गराउन सहित 6 सूत्रीय मागसहित मिटर ब्याज पीडितहरू मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालको ब्यानरमा एकीकृत भएर काठमाडौँमा आउन लागेका हुन्। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।